मित्रहरू नमस्ते, स्वागत अभिवादन। म सन्तोष भट्टराई र यतिखेर हामी चाहिँ कलङ्की चोकमा आइपुगेका छौँ। यो आज जनै पूर्णिमाको दिन हो। भदौको यो समयमा बर्खा सिजनमा हामी तराई जाँदैछौँ। अब नेपालको तराईको सडक कस्तो छ, के अवस्था छ, त्यो सबै यहाँहरूलाई म देखाउँछु। आजको यात्रामा चाहिँ म कपिलवस्तुसम्म जान लागौँ। भदौको यो भदौरे झरी अनि त्यो सँगसँगै नेपालको सडकको कन्डिसन, नेसनल हाइवेको कन्डिसन कस्तो छ त्यो देखाउँछु है त। आउनुहोस्, यात्रालाई सुरु गरौँ यो कलङ्कीबाट। अब काठमाडौँबाट दिल्ली जाने बस त यति बेला छुट्यो बल्ल 10:19। अब त्यो बस सँगसँगै जाने हो हामी पनि। यो इन्जिन भन्ने लाइट चाहिँ बल्यो के यो ड्यासबोर्डमा। त्यसपछि चाहिँ हामी फर्किरहेछौँ त्यहाँ वर्कसपमा देखाउनलाई। I don't know, यो फर्स्ट टाइम हो यसरी चाहिँ गाडीमा चाहिँ बत्ती सत्ती बलेको। अब यो कतिको मेजर इस्यु हो थाहा छैन। अब त्यो भएर चाहिँ इन्जिन बल्दा बल्दै जान नि भएन होइन, यसले केही अब ठुलै इस्यु रहेछ भने त समस्या आउँछ। अब पहिला वर्कसपमा जाने, त्यहाँ टाइम लिइसकेको छु मैले, इमर्जेन्सी छ त्यो भएको भएर भनेर। खडीजीले ला आउनुहोस् न त, हेरिदिन्छु म, अनि त्यसपछि जानु होला नि त भने अब 1-1.5 घन्टा फेरि ढिलो हुने भयो। बिहान हिँडेदेखि नै लोदर भइरहेछ क्या आज। छोरीहरूको इक्जाम हल एकातिर अर्कोतिर पुग्यो, फेरि नागढुङ्गामा मामाले चिट काट्नु भएको छ है, फेरि इन्जिन भनेर ड्यासबोर्डमा लाइट पनि बल्यो। अब अन्तिम प्रब्लम र टेन्सन चाहिँ यही मात्रै रहोस्। घाम पनि लागेको छ, तर सडक ठिकठिकै थियो, टाइममै पुगिन्छ होला भन्ने ठाने। अब मध्यरात हुने भयो। नेपालको सडक नाइटमा चलाउन समस्या त होइन, तर समस्या चाहिँ के भने पानी परेर सडक बन्द भइदियो भने टेन्सन हुने भन्ने मात्रै हो। जादु भयो नि यहाँ यो कलङ्की चोकको ट्राफिक लाइटमा ट्याक्क लाएर साँचो झिकेर स्टार्ट अफ गरेर रेड लाइट कुर्या त आफै निभ्यो फेरि। अब यहाँ कलङ्कीसम्म आइसकेपछि एकचोटि फटीजीले आउनु नि त, आइसक्नुभयो, एकचोटि पिसी राखेर कम्प्युटरबाट डिजिटल स्क्यान गरौँ, कतै केही समस्या छ कि अथवा छैन कि, माल फङ्सनिङ मात्रै हो कि हेरौँ भने भएर म चाहिँ एकचोटि जान्छु है। त्यसपछि अनि हाम्रो यात्रा अगाडि बढ्छ फेरि। यसै ढिलो उसै ढिलो। रूपाजी सुतिसक्नुभयो। बेलीको त के कुरो, गर्मी छ काठमाडौँमा त यस्तो छ भने अब तराईमा झन् के गर्ने बेलीले नलैजाउँ भन्दाखेरि मान्नु भएन, आफ्नो टेन्सन आफै बोक्नुहुन्छ। यात्रा अगाडि बढ्दैछ भन्दा पनि यात्रा चाहिँ गन्तव्य चाहिँ उल्टो फर्केको छ, काठमाडौँतिरै फर्केको छ। हेर्दै जाउँ, सायद गर्मीमा तिमीहरू यात्रा नगर भने नि हुनसक्छ। अगाडि बढाउँ है त।
आउनु दिनु, आउनु दिनु।
ठिक छ।
तपाईँ ब्लक गर्नुहुन्छ भन्ने थाहा छ, मोबाइल निकालिहाल्नु पर्ने भन्ने
होइन, यहाँ फोटो खिच्नु पऱ्यो नि। माल फङ्सनिङ भन्ने अरूले राखेको देखिरह। अब
माल फङ्सनिङ भएको यो इन्जेक्टरको कटअफ भइदियो कि एकचोटि त्यति हो।
है? अर्कै प्रब्लम छैन नि?
अरू केही छैन।
हिल्ड हो? ए ओके, यहाँ हिल भएन है।
यो हटाइदिन्छु।
ओके।
यो भएर रहेछ कि यो त हिस्ट्री भइहाल्यो होइन। यो हिल्ड भयो, भएर गयो नि त।
गयो।
इस्युको मोनिटरिङ ओभर भयो देखाएको छ होइन। इन्जेक्टरको त्यो इन्जेक्टर कट अफ डिमान्ड भनेको छ।
यसलाई हामीले रिसेट गऱ्यौँ भने त अब क्लियर गऱ्यौँ भनौँ न।
अब क्लियर गरिदिनु।
हिस्ट्री क्लियर भएपछि अब इस्यु देखाउँदैन। अरू केही त होइन नि। अब त्यो मोबिल एकचोटि चेक गर भन्नु पऱ्यो त।
अहिले चलाएर आउनु भएको के चेक गर्नु?
ल फुल्ली ट्रबल सुट भयो नि, हाम्रो सरले ट्याक्क गरिदिनु भयो। अब हुइकिने हो तराईमा। अब
त्यो बोलेर नडराउनु।
काहीँ कतै केही बोलेन नि त अहिले। ल लगाएर डिजिटल स्क्यानरले स्क्यानिङ गरेपछि गाडीको प्रब्लम चाहिँ सल्भ भएको छ। अब त्यो धेरै ठुलो इस्यु चाहिँ होइन रहेछ, किनभने इस्यु के बग आएको हो, त्यो बग रिसेट गरिदिएँ मैले भन्नुभयो।
तर अब उहाँहरूलाई पो त बग इस्यु नर्मल होइन त, हाम्रो निम्ति त त्यो त ठुलै समस्या हो नि त।